धन्यवाद उद्घोषक मित्र। घुमन्ते फिरन्ते राउटे समुदायका लागि नीति संवाद कार्यक्रमको आज यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशिष्ट अतिथि मानज्यूहरू र सम्पूर्ण उपस्थित महिला तथा सज्जन महानुभावहरू, वास्तवमा घुमन्ते फिरन्ते राउटे समुदायको जुन समुदायले जीवन बिताइरहनु भएको छ, त्यहाँका विभिन्न किसिमका समस्याहरू छन्। त्यो समस्याहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ र कस्तो खालको नीति बनाउन सकिन्छ भन्ने सन्दर्भमा आज यो नीति संवाद कार्यक्रममा राखिएको छ। यो कार्यक्रममा उपस्थित हुनुभएकोमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक स्वागत गर्दछु। र आज हामी विशेषतः यसलाई हामी कसरी छलफल गर्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। आफ्नो समय व्यस्तताको बावजुद पनि हाम्रो माननीय मन्त्रीज्यू, माननीय सामाजिक विकास समितिका सभापतिज्यू, प्रमुख सचेतकज्यू, माननीयज्यूहरूले जुन समय व्यवस्थापन गरेर यहाँ उपस्थित भइदिनु भयो, यसको लागि पुनः हार्दिक स्वागत गर्छु। र राउटे समुदायको लागि हामीले नीति कस्तो बनाउनुपर्छ, हामीले के खालका कुराहरू गर्नुपर्छ, अनि राउटे समुदायमा के समस्याहरू छन् भन्ने कुरामा हामी विशेष छलफल गर्नेछौँ। विशेष त त्यही विषयमा हामी केन्द्रित रहेर काम गर्नेछौँ, छलफल गर्नेछौँ भन्ने कुरा राख्दै पुनः यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद। धन्यवाद आदरणीय हाम्रो सुशिक नेपालका कार्यकारी निर्देशक हिरा सरज्यूलाई स्वागत मन्तव्य, स्वागत तथा साथै यो आजको कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारेर जानुभएको छ। त्यसै गरी सब यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हाम्रो यहाँ चाहिँ कतिजना हामी भेज र नन भेज छौँ, एकचोटि हामीलाई बताइदिनु भयो भने चाहिँ सहज हुने थियो।
भेज गरेले मात्रै हात उठाइ।
भेजबारीलाई हात उठायो।
भेजवाला भेजले हात उठायौँ भने पनि सजिलो हुन्छ।
दुईजना,
दुईजना मात्रै हुनुभयो भेज।
तिनजना।
चारजना। त्यसै गरी हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ। यो पनि हाम्रो बन्दै गर्ला सायद। त्यतिखेरसम्ममा आज चाहिँ जुन हामीले यो के अरे राष्ट्रिय आदिवासी जनजाति, राष्ट्रिय आदिवासी जन राष्ट्र अपाङ्गता भएका आदिवासी जनजातिका लागि अनुसन्धान र विकास केन्द्रले आयोजना गरेको जुन घुमन्ते फिरन्ते राउटे समुदायका लागि नीति सम्वाद कार्यक्रममा चाहिँ आज यो जुन राउटेहरूको वर्तमान अवस्था बारेमा चाहिँ के कस्तो रहेको छ भनेर चाहिँ हाम्रो प्रस्तुतिकरण गरिदिनु हुनका लागि हाम्रो पत्रकार नगेन्द्र उपाध्यायज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आयोजक संस्था, कार्यक्रमका प्रमुख माननीय मन्त्रीज्यू, सामाजिक विकास समितिका सभापतिज्यू, प्रमुख सचेतकज्यू, माननीयज्यूहरू, उपस्थित सम्पूर्णलाई चाहिँ म एउटा सामान्य रूपमा चाहिँ यो राउटेको अहिलेको अवस्था के छ भनेर चाहिँ मैले चाहिँ थोरै जानकारी दिन खोजेको मात्रै छु यसमा चाहिँ। अब राउटे समुदाय भनेको चाहिँ नेपालको एक मात्रै घुमन्ते समुदाय हो। यो चाहिँ विशेष गरेर कर्णाली र सुदूरपश्चिममा चाहिँ 10 वर्ष यताको डाटा हेर्ने हो भने कर्णाली र सुदूरपश्चिमको अक्षांशमा गएको देखिन्छ। यो 2071 सालमा चाहिँ तत्कालीन जिल्ला विकास समिति सुर्खेतले चाहिँ पहिलोपटक फोटोसहितको त्यो गणना गरेको थियो। त्यो गणना पनि मैले गरेको थिएँ। राउटे गल्छिना भन्ने ठाउँ छ माथि वीरेन्द्रनगर 14तिर, त्यो ठाउँमा चाहिँ फोटोसहितको गणना गर्दाखेरि 182 सङ्ख्या थियो।
अहिले चाहिँ राउटे समुदाय गुराँस गाउँपालिका 8को चाहिँ अस्थायी नागरिकको रूपमा रहेका छन्। यो राउटेको चाहिँ स्पष्ट तिनवटा मान्यता छ। एउटा चाहिँ एकै ठाउँमा नबस्ने, अर्को चाहिँ लेखपढ नगर्ने, अर्को चाहिँ खेतीपाती नगर्ने भन्ने उनीहरूको तिनवटा मान्यता हो। तर चाहिँ पछिल्लो समय चाहिँ सोसेकले चाहिँ जोडी शिक्षक राखेर चाहिँ पढाउने काम गरिराखेको छ। केही राउटे बालबालिकाहरूले, वयस्कहरूले चाहिँ आफ्नो नाम लेख्न सक्ने चाहिँ भएको छन्। अहिले चाहिँ राउटेको जनसङ्ख्या चाहिँ 136 छ। यो आजसम्मको डाटा हो। र राउटेको तिनवटा गोत्र हुन्छ, राजकोटी, कल्याण र सोवंशी। गोत्रको आधारमा चाहिँ जनसङ्ख्या हेर्नुभयो भने कलेलको 73 छ, सोवंशी 19 छ, राजकोटी 44 छ। गोत्र अनुसारको राउटेको जनसङ्ख्या जम्मा चाहिँ 136 छ। अनि यो राउटे महिलाको सङ्ख्या चाहिँ कलेल 40, सोवंशी 9, राजकोटी चाहिँ 28 मात्रै छ। अब यसरी हेर्नुभयो भने यो सोवंशीको सङ्ख्या र राजकोटीको सङ्ख्या चाहिँ निरन्तर चाहिँ घट्दै क्रममा रहेको देखिन्छ। महिलाको सङ्ख्या जम्मा 77 छ। पुरुषको सङ्ख्या चाहिँ कलेल 33, सोवंशी 10 र राजकोटी 18 छ। जम्मा चाहिँ पुरुषको सङ्ख्या चाहिँ 61 रहेको छ। यो 18 वर्ष मुनिको सङ्ख्या चाहिँ बालक 31, बालिका 31 र 62 छ। जो वयस्क उमेर छ, वयस्क उमेर एकदमै कम छ राउटे समुदायमा अहिलेको। अब यतिमध्ये चाहिँ 18 जना चाहिँ एकल महिला हुनुहुन्छ त्यो राउटे समुदायमा। त्यो मध्ये चाहिँ सुरमान, गीता, सुन्दरी, यो मायाराम चाहिँ 20 वर्ष मुनिका जसको चाहिँ सन्तान छैन, उहाँहरू एकल हुनुहुन्छ। अब यो प्रदेश सरकारले चाहिँ अहिलेसम्म यो राउटे समुदाय के के भएको छ भनेर मैले सामान्य जानकारी दिन खोजेको। यो 2079 कार्तिकमा चाहिँ 5 सदस्यीय एउटा समिति बनाएको थियो सरकारले यो राउटेको सहजीकरणको लागि। त्यो सहजीकरणको लागि त्यति बेला चाहिँ सामाजिक विकास मन्त्रालयको महिला महाशाखाका प्रमुख अनिता गेवाली त्यसको प्रमुख हुनुहुन्थ्यो। त्यसमा चाहिँ एकजना सदस्य म पनि थिएँ र त्यो हामीले चाहिँ त्यति बेला चाहिँ राउटे समुदायको सशक्तिकरण, राहतका लगायतका कुरामा एक धार प्रणाली लागू गरेका थियौँ। पछि चाहिँ अब समयक्रम अनुसार त्यो चाहिँ काम गरेन, त्यो समितिले गर्न सक्ने अवस्था भएन। अनि 2077 साल पैल 27 गते नै यो कर्णाली प्रदेशको चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले यो हाम्रो राउटे जहाँ जहाँ उहाँहरू हिँडिरहेको हुन्छ त्यो क्षेत्रको सामुदायिक वनहरूलाई चाहिँ राउटेलाई अनिवार्य रूपमा चाहिँ सामुदायिक वनको सदस्य बनाउनु भनेर चाहिँ एउटा परिपत्र गरेको थियो त्यति बेलै, तर त्यो अहिलेसम्म चाहिँ कार्यान्वयनमा आएको छैन। राष्ट्रिय मानवाधिकार आयोगले 2081 जेठ 20 गते चाहिँ तिनै तहका सरकारलाई चाहिँ एउटा चाहिँ निर्देशन दिएको छ, त्यो निर्णय कार्यान्वयन गर्नु भनेर। त्यसमा चाहिँ घुम्ती प्रहरी चौकीको कुरा छ, उनीहरूको सशक्तिकरण, सुरक्षाको लगायतका सबै प्रदेश, स्थानीय तह, सङ्घ र त्योसँग काम गर्ने सरोकारवाला निकायहरूको लागि यो पनि अहिलेसम्म कार्यान्वयनमा आएको अवस्था छैन। यो अहिले राउटे महिलाहरूको सङ्ख्या 77 छ। अब बाहिरबाट हेर्दाखेरि हामी पुरुषसँग कुराकानी गर्छौँ, मुखियाहरू पनि पुरुषहरू हुन्छन्, तर राउटे चाहिँ म यत्रो वर्षदेखिको एउटा सङ्घले मैले के पाएको छु भने राउटे चाहिँ महिला प्रधान समाज हो। महिलाहरूले जे भन्छ त्यो चाहिँ एकदमै लागु हुन्छ, महिलाको निर्णय लागु हुने समुदाय हो भन्ने चाहिँ मलाई लाग्छ। अब हामी त्यो जनसङ्ख्या हेर्छौँ, निरन्तर ओह्रालो लागेको कुरा गर्छौँ, तर यो ओह्रालो लाग्नुको चाहिँ मुख्य कारण चाहिँ एउटा मदिरा, एउटा गोत्र हो भन्ने लाग्छ। जस्तो अघि हामीले हेऱ्यौँ, त्यो दुईवटा समुदायको सङ्ख्या एकदमै घटेको छ, एउटा समुदाय मात्रै छ। त्यो जसको धेरै समुदाय छ त्यसमा चाहिँ विवाह गर्न नपाएर चाहिँ कोही केटाहरू अविवाहित छन्, कोही चाहिँ छोरी मान्छे अविवाहित छन्, त्यो नमिलेर चाहिँ त्यो गोत्र र मदिराको कारणले गर्दाखेरि जनसङ्ख्या चाहिँ ओह्रालो लागेको भन्ने देखिन्छ। अब उहाँहरूको मुख्य शिकार चाहिँ बाँदर हो। यो सोसेक नेपालले चाहिँ नेपालको तथ्याङ्क हो, एक वर्षभरिमा कुन कुन महिनामा कति बाँदरहरू मारेको छ भनेर चाहिँ त्यो मैले त्यो आफ्नै लेखेको स्टोरी हो, यो समाचार हो। अब यो दुईजना राउटे युवतीमाथिको जो घटना भएको थियो, त्यो घटनापछि चाहिँ जिल्ला अदालत सुर्खेतले चाहिँ 52 बुँदामा चाहिँ एउटा निर्देशन दिएको थियो। त्यो निर्देशनमा चाहिँ के गरेको थियो भन्नुहुन्छ भने तपाईँको चाहिँ राउटे बस्तीमा अनावश्यक प्रवेश गर्न नदिन, उनीहरूको सुरक्षाको ग्यारेन्टी गर्न, सहयोगलाई एकद्वार प्रणाली मार्फत वितरण गर्न, राउटेको सुरक्षा संरक्षण सशक्तिकरणका लागि आवश्यक कानुन बनाउन भनेर चाहिँ यो जिल्ला अदालत सुर्खेतले चाहिँ त्यति बेला दिएको निर्देशन थियो, जो अहिले पनि हामीले कार्यान्वयन गर्न सकेका छैनौँ।
कति सालको भयो?
5 वर्ष अगाडि। अब चाहिँ के गर्नुपर्छ त भन्ने मलाई मेरो आफ्नो धारणा हो। यसमा चाहिँ अब छलफलको विषय भएको हुनाले चाहिँ सम्मानित अदालत, राष्ट्रिय मानवाधिकार आयोग, जनजाति आयोग, समावेशी आयोगले चाहिँ राउटे समुदायको सशक्तिकरण, सम्वर्धन, सशक्तिकरणका लागि कानुन बनाउन भनेर पटक पटक भनेको छ। त्यो भएको हुनाले चाहिँ कर्णाली प्रदेश सरकारले चाहिँ राउटे सम्बन्धी नीति बनाएर त्यसलाई चाहिँ कार्यान्वयनमा लिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ एउटा त्यो लाग्छ। अनि अर्को चाहिँ मदिरा नियन्त्रणको कुरा एकदमै ठुलो छ, किनभने मदिरा चाहिँ राउटे समुदाय सदियौँदेखि खाने हो, तर उनीहरूले पहिले आफूले बनाएर खान्थे, त्यो जसलाई झोल भनेर भन्ने थियो। तर पछिल्लो समय चाहिँ यो बजारिया रक्सी चाहिँ विशेष गरेर 50 रुपियाँमा पाउने, 60 रुपियाँमा पाउने एउटा सोपी भन्ने हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले त जन्मेदेखि नमर्दासम्म चाहिँ रक्सी नै खाएको अवस्था देखिन्छ। अधिकांश जो अहिले पछिल्लो समयमा बितेको राउटे समुदायको युवाहरू हुनुहुन्छ, उहाँहरूको पछाडिको कारण भनेको चाहिँ मदिरा देखिन्छ। त्यो हुनाले चाहिँ अब राउटेलाई त कारवाही गर्न सकिँदैन, कम्तीमा चाहिँ मदिरा बिक्री गर्ने पसलेहरूलाई, खुवाउनेहरूलाई त कारवाही गर्न सकिन्छ। त्यो नीतिमा चाहिँ यो विषय समेटेर चाहिँ कार्यान्वयन गरिनुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ यो सबैभन्दा ठुलो विषय चाहिँ यो सामाजिक सुरक्षा भत्ता वितरणको कुरा हो। अहिले चाहिँ सरकारले चाहिँ लोपोन्मुख समुदाय भएको हुनाले मासिक 4000 रुपियाँ दिन्छ। अनि यो चाहिँ गुराँसे गाउँपालिका मार्फत वितरण हुन्छ। अनि गुराँस गाउँपालिकाले 3 महिना, 4 महिना, 5 महिनाको एकचोटि दिन्छ। एकजनाको 4000को दरले गर्दाखेरि एकैजनाले चाहिँ 30-35 हजार रुपियाँ पाउँछ। त्यो पैसा नसकिँदासम्म बस्तीमा नगए हुन्छ, पुरै सबै मदिरा मात्रै खाएर बसिरहेको हुन्छ पैसा नसकिँदासम्म। जस्तो आज हामी गएर आयौँ, आज चाहिँ एकदम फ्रेस छ नि त, किनभने उनीहरूसँग पैसा छैन भनेर बुझ्नु पऱ्यो कि। जब उनीहरूले रक्सी खाएको हुन उनीहरूसँग पैसा छैन भनेर बुझ्छौँ हामीले चाहिँ, हामी त्यो समुदायमा काम गरेर आएको हुनाले, त्यहाँ गएको हुनाले। त्यो हुनाले चाहिँ यो नगदको सट्टा जिन्सी चाहिँ उनीहरूलाई जति बेला चाहिँ खाना आवश्यकता पर्ला, कपडा आवश्यकता पर्ला, त्यस्तो बेला चाहिँ जिन्सी दिने, उनीहरूलाई नगद नदिएर त्यसरी काम गऱ्यो भनेपछि मदिरा नियन्त्रण पनि हुन्छ, उनीहरूको आयु पनि बढ्छ भन्ने लाग्छ। त्यो हुनाले यो सामाजिक सुरक्षा भत्ता वितरणमा चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था छ। अनि अर्को चाहिँ यो बस्ती प्रवेशमा चाहिँ एकदमै कडाइ गरिनुपर्छ। अहिले चाहिँ पछिल्लो समय चाहिँ हामी जान्छौँ, उनीहरू खाना खाइरहेको हुन्छ, बच्चालाई दुध दिइराखेको हुन्छ, उनीहरूको आफ्नो गोपनीयताको कुरा हुन्छ। हामीहरू उनीहरूको बस्तीमा जाँदाखेरि चाहिँ उनीहरूलाई एकदमै ठुलो डिस्टर्ब भइरहेछ। त्यो हुनाले चाहिँ उनीहरूलाई यो बस्ती प्रवेशमा चाहिँ कडाइ गरिनुपर्छ। उनीहरू जाँदाखेरि पनि कम्तीमा बस्तीमा जाँदाखेरि पनि शुल्क लगेर उनीहरूलाई प्रवेश दिनुपर्छ र केही नियमहरू बनाइनुपर्छ यसको लागि भन्ने लाग्छ। अनि यो राहत सामग्री कस्तो हुन्छ भने प्रायः राउटेहरूले चाहिँ तेल खाँदैन कि, त्यो तेल खाँदैन, हामी सबभन्दा बढी लगेर तेल दिइदिन्छौँ कि। अनि उनीहरूले त्यो तेल चाहिँ अनि पसलमा लगेर चाहिँ सोबीसँग साटेर खाइदिन्छ। जब उनीहरूले नचाहिने चिज हामी दिइरहेको छौँ कि, त्यो हुनाले चाहिँ उनीहरूलाई के आवश्यक पर्छ, कस्तो चिज आवश्यक पर्छ भन्ने कुरो चाहिँ त्यो थाहा पाएर कम्तीमा त्यो दियौँ भने चाहिँ राम्रो हुन्थ्यो। अहिले चाहिँ उनीहरूलाई जे आवश्यक छ त्यो दिने हो, आवश्यक नभएको उनीहरूले नखाने कुराहरू नदिनको लागि पनि यो राहत वितरणलाई एक राहत बनाइनुपर्छ भन्ने लाग्छ। अनि यो राउटे करिडोर निर्माणको कुरा जो छ, हामीले यो पछिल्लो 10 वर्ष उनीहरू चाहिँ कुन कुन ठाउँमा कति समय बसे भन्ने एउटा डाटा निकालेको छौँ। र त्यो जुन उनीहरूको करिडोर छ त्यो करिडोरभित्र भएको राष्ट्रिय वन त छँदैछ, सामुदायिक वनमा उनीहरूलाई सदस्यता पहिले उपभोक्ता बनाएर र त्यो राउटेको करिडोर है, यो ठाउँमा उनीहरूको लागि आवश्यक पर्ने काठहरू, जुन काठहरू उनीहरूले।